बाजेहरूको बुवाहरूको लहरे नाच चलिरहेको रहेछ। So hello everyone, welcome back to my channel again. आज चाहिँ हामी, म अनि मेरो कतिजना साथीहरू छौँ, 1 2 3 4 5जना, हामी 6जना चाहिँ हाम्रो यहाँ छत्रेश्वरी गाउँपालिका वडा नम्बर कति नम्बर हो यो हाम्रो 4 अन्तर्गत हाम्रो पोखरी डाँडा भन्ने ठाउँमा चाहिँ यहाँ मेला लाग्छ आज होइन। पछाडि स्कुल देखिरहेको छ जुन, यहाँ चाहिँ मेला लाग्छ आज चाहिँ हाम्रो। हामी चाहिँ स्कुल प्रवेश गरिसक्यौँ है। र हाम्रो सरहरू 6जना 5जना सरहरू हुनुहुन्छ होइन। र देख्न सक्नुहुन्छ अगाडि जेरीहरू पनि बन्दैछ है। मेला भनेपछि जेरी त फेरि अलरेडी हुन्छ क्या जहाँ पनि होइन, जेरी चाहिँ मेन नै हुन्छ। अनि यहाँ कटपिङ देखिराख्नु भएको छ अगाडि। अनि हाम्रो सल्यानको जुनसुकै मेलामा पनि कटपिङ चाहिँ हुन्छ जहाँ पनि होइन, एकदम आकर्षणको केन्द्र नै हो। टक्क लगाएर यतातिर चाहिँ हाम्रो भलिबल भइरहेको रहेछ। हाम्रो अङ्कल र दाजु चाहिँ अघि हामीभन्दा अगाडि आइसक्नु भएको थियो होइन। हो कस्तो
एकदम राम्रो फिल भइरहेको छ,
ठिकै छ होइन?
भलिबल एकदम रमाइलो छ अहिले यहाँको।
मान्छे अझ बिस्तारै आउला न, आउँदैछ। सो देख्न सक्नुहुन्छ आज हाम्रो यो सल्यानको पोखरी डाँडा राँगो हान्नेमा लागेको मेला, राँगो हान्ने मेला पनि भनेर चिनिन्छ पौराणिक भनाइअनुसार। यतातिर चाहिँ पछाडि चाहिँ भलिबल भइरहेको छ केटाहरूको। अनि यतातिर चाहिँ मेलाहरूको बिस्तारै रौनक बढ्दैछ, मान्छेहरू बिस्तारै जम्मा हुँदै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। बाटोमा कतिजना मान्छेहरूलाई हामीले बाटोमा भेटाएको थियौँ।
केटा कस्तो लागिरहेछ मेला भन्नु त?
बबाल लागेको छ,
बिस्तारै मान्छेहरू अझै बढ्दै हुनुहुन्छ, जम्मा हुँदै हुनुहुन्छ होइन। ठाउँ ठाउँबाट आउने हुनु होला नि त। यतातिर भेग छ, अनि यतातिर भेग छ, धेरै भेग छ कि यता तलतिर चारैतिरबाट आउनुहुन्छ यहाँ मान्छे चाहिँ होइन।
अनि हाम्रो यता चाहिँ पिङ
यहाँ चाहिँ भाइ बहिनीहरूले मस्तसँग रमाइलो गरेर खेलिरहेछन्। एउटामा 3जना, एउटामा 2जना। यो चाहिँ पूर्ण रूपमा काठबाट बनेको हुन्छ है। यो अब मेलाको अवसर पारेर हिजो बनाएको होला। यसको टिकट चाहिँ कति रहेछ है, पैसा तिरेर हो यसमा खेल्ने चाहिँ। ल यतातिर चाहिँ मजाले नाचिराख्नु भएको छ। हाम्रो पुरानो नेपाली मौलिक नाच होला यो पक्कै पनि है, बाजागाजा सहित छ। यो चाहिँ
लहरे नाच भन्छ राजा, लहरे नाच।
सो गाइस देख्न सक्नुहुन्छ अघि चाहिँ यहाँ भलिबल हेर्ने मान्छेहरू कति धेरै हुनुहुन्थ्यो कि होइन। अहिले चाहिँ नाच सुरु भइसक्यो। उतातिर लहरे नाच, उतातिर पनि जानुहुँदैछ मान्छे। अनि यतातिर हाम्रो छुट्टै फेरि हाम्रो यो झाँक्री नाच भइरहेछ। यतातिर पनि मान्छेहरू सबै अहिले यतातिर ग्र्याब हुनुभएको छ है। हाम्रो उतातिर चाहिँ नाच चलिरहेछ है, उता हाम्रो उतातिर लहरे नाच, यतातिर चाहिँ हाम्रो झाँक्री नाच चलिरहेछ। अनि यहाँ चाहिँ हाम्रो मेरो भाइ, हाम्रो सागर भाइ आएको थियो क्यामेरा ल्याएर फोटो खिच्दैछ यतातिर। हेलो सागर, सागर यसो फोटो खिच्न आइरहेछ होइन, कमाइ भइरहेछ हो। ल ठिक छ, साँझ टन्न कमाएर जाने बेलामा पार्टी गरेर जानुपर्छ है। यो चाहिँ क्यामेरा।
तर तपाईँ बसिममै राम्रा हुनुहुन्छ यार अहिले त।
कसैले आएको छ सो यो देखाइदियो।
यिनको बहिनी, यिनको बहिनी,
यिनको बहिनी नि।
कसैले आयो? ओप्पो नै आइफोन 16 Pro Max।
खै खै 15 Pro Max।
16 हो।
16 को बेइज्जती छ यार, 15 भन न।
15 Pro
Max, 15 Pro Max।
तपाईँलाई मेला कस्तो लागिरहेको छ?
बताइदिनुहोस्
हो भन्नुहोस्, तपाईँलाई मेला कस्तो लागिरहेको छ?
झकास लागिरहेको छ है। म धेरै वर्षपछि आएको यो मेलामा।
किन लजाउनु भयो त तपाईँले? नलजाउनु न।
एकदम राम्रो लागिरहेको छ, एकदम गुड छ।
गुड छ होइन?
गुड छ, उता उता।
हजुरले नाच्दै हुन्थ्यो एकचोटि।
ल म ओनरलाई दिएँ।
धेरै वर्ष भयो नाच्न छोडेको, नाच्दाखेरि खुट्टा दुखाएको अहिले। नाच्ने हो
हाम्रो हाम्रो ओनर यहाँ हुनुहुन्छ है, ऊ भलकर भलकर। अब खासै इङ्ग्लिस आउँदैन, त्यही भएर ओनर ओनर भने।
ल यता चाहिँ हाम्रो अहिले हाम्रो बुढो बाजेहरूको बुवाहरूको लहरे नाच चलिरहेको रहेछ। अघि चाहिँ हाम्रो महिलाको थियो भने अहिले चाहिँ हाम्रो पुरुषको नाच भइरहेको रहेछ, लहरे नाच देख्न सक्नुहुन्छ। हाम्रो पुरानो सल्यानको मौलिक लहरे नाच। अब यो बिस्तारै यो हाम्रो लहरे नाच चाहिँ बिस्तारै हराउँदैछ, लोप हुँदैछ है। यो चाहिँ मैले धेरै टाइम धेरै पछि चाहिँ यो मेलामा देख्न पाएँ, अरू बेला चाहिँ नर्मली देखिँदैन यस्तो यो नाचहरू होइन। आज चाहिँ यो मेलाको अवसरमा पुरानो हाम्रो अग्रजहरूबाट नाच देख्न पाइयो। नाच देख्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। हाम्रो खुट्टामा चाहिँ हाम्रो चाँपहरू अनि के भन्छ यो बज्ने घाँघरा के भन्छ है, जे भए पनि नाम चाहिँ ठ्याक्कै आएन। खुट्टामा त्यो लगाएर नाचिरहनु भएको छ, त्यही भएर त्यसको आवाज सुनिराख्नु भएको छ तपाईँहरूले। अनि यो मादल अनि उता झ्याली बाँसुरी सबै छ है। अति रमाइलो, अति रमाइलो, एकदमै खुसी लाग्यो नाच देखेर। हाम्रो टोली पनि आइसकेको रहेछ, हाम्रो अङ्कलहरू दाजु यता। हामी चाहिँ अगाडि आयौँ, उहाँहरू चाहिँ पछाडि आउनुभएको छ। ल है फाइनली जेरी खान आइयो। कतिको जेरी गराउने केटा हो? टक्क लगाएर मस्त मस्त छ त जेरी त है।
खाम तानिन्छ।
हाम्रो साथीको चिनेको मान्छे हुनुहुँदैछ यहाँ, टक्क लगाएर जेरी खान्छ है। टेस्ट गरौँ है केटा हो, केटा हो।
म त ध्यान नभए
हेलो हेलो, मलाई छ खानु टेस्ट गरौँ न।
हालिदिनु अरू पनि पछि दुईटा खाएको हाल्छ।
नाइस है, बवाल छ। कस्तो लाग्यो?
मिठो छ। चोरीलाई
कति कोरे यो?
कस्तो लाग्यो र ताना त?
चेक गर्छु है।
चुक्लो चुक्लो
चुकिलो छ, चिनी थपेर खाऊ त।
मोलो छ त।
यसरी मेलामा खाएको जेरी चाहिँ बवाल हुन्छ है। पोखरी डाँडा अथवा राङ्गो हान्नेको मेला चाहिँ योभन्दा पहिलाको वर्षमा चाहिँ धेरै ठुलो लाग्थ्यो अरे क्या होइन, हामी सुनिरहेको कुरा चाहिँ। अब बिस्तारै मेलाको महत्त्व पनि घट्दैछ, महत्त्व त छ कि तर मान्छेहरू अब सबै बाहिर हुनुहुन्छ नि त, विदेश विदेश भएको हुनाले अनि सबै सहर बजारतिर बस्ने भएको हुनाले मेला गाउँघरतिरको मेलामा चाहिँ त्यति धेरै मान्छेको उपस्थिति देखिँदैन। अस्ति मोखला मेलामा चाहिँ टन्नै मान्छेहरूको भिडभाड थियो, यहाँ चाहिँ अलिक कम लाग्यो मलाई। म चाहिँ फर्स्ट टाइम आएको हो, तर यहाँको पहिलाको व्यक्तिहरूले भनेअनुसार पहिला चाहिँ धेरै ठुलो मेला लाग्थ्यो अरे, अहिले चाहिँ मान्छेको उपस्थिति अलिक कम देखियो यो। त्यही पनि ठिक छ, it's good enough है, राम्रै हो यति पनि। मेला भनेपछि जति भए 100 जना भए पनि मेलै हुन्छ होइन। सो रमाइलो भयो, ठिक छ, जेरी खाइयो, फिल्स गुड होइन, रमाइलो लाग्यो। सो गाइस हामी चाहिँ अब मेलाबाट फर्किन लाग्यौँ है, टक्क लगाएर।
कोसेली एक झोला लिएर आएका छौँ।
ल केटाहरूले कोसेली ल्याएको कोसेली हो साथी हो, त्यही पनि लगै लगेर जान्छ।
कोसेली होइन, यसमा जेरी छ।
ए
यदि जेरी घर गएन भने
अँ
फेरि हुन्छ फेरि।
प्रवेश बन्द, प्रवेश निषेध, नो एन्ट्री,
नो एन्ट्री, यस बिबी जाने नै देखि।
प्रवेशद्वार खोल्दैन फेरि अहिले।
जाने नै देगी घर।
सो गाइस हामी चाहिँ अब घर फर्किन लाग्यौँ है, मजाले मेला घुमियो, जेरी खाइयो होइन, रमाइलो गरियो। जे होस् जे भए पनि रमाइलो थियो, मान्छे थोरै भए पनि त्यस मेला भने मेला हो, सो रमाइलो भयो। सो आजको लागि यति नै, see you in the next video, till then bye.